तराईमा हुने चिज लिची भनेको यही होइन त? लिची हुन्छ कि हुँदैन रहेछ त हाम्रोमा। ल हेर्नुहोस् गाइजहरू, फेदापको नस्पति, नास्पति कि नस्पाती के भन्छ तपाईँहरू होइन? ल अहिले लगभग ढलाइ गर्न बाँकी होला, अब फिनिसिङ हान्न बाँकी रहेछ। यो चाहिँ टारीमा अवस्थित छ। यहाँ चाहिँ एकदमै ठुलो भिडभाड हुन्छ अब एकछिन पछाडि। यो चाहिँ हाम्रो टिकाराज लामघाते सरको घर यस्तो भएको छ अहिले, यस्तो छ अवस्था। यो रह्यो, हामी आरनघर भनेर पनि चिन्थ्यौँ यो। आमा ल टारी हेर्नुहोस् ल, मैनतापा बारसिङ डाँडा प्रकाश भाइहरूको घर यहाँ मासतिर छ, पट्टि भयो। यता माथि सट्ट आयो बालमकर स्कुल होइन। तमोर नदी रह्यो यो, तमोर र खरुङ्गाको दोभान। माछाहरू पसिरहेछन् होला देखिँदा। दुईजना केटा र केटी बसेको पिक्चरहरू एडिट गरेर टक्क राख्छन् नि, हो त्यो खालको भ्यू हो यो चाहिँ। हेर्नुहोस् मजाले। राजाको घर। हाम्रो मैनतापामा के के चाहिँ हुँदैन रहेछ है त, हेरौँ है ल। मकै धान त भइहाल्यो, यो भयो घर तरुल होइन। तपाईँको आँपहरू अनेक अनेक चिजहरू हुन्छन्। अब यहाँ हेर्नुहोस् तल तराईमा हुने चिज लिची भनेको यही होइन त? लिची हुन्छ कि हुँदैन रहेछ त हाम्रोमा। ल हेर्नुहोस् लिची, लिची मैनतापामा ल खाइँदैछ। अब अनार भइहाल्यो, हाम्रो गाउँले भाषामा दारिम भनिन्छ। यो भनेको एकदमै यहाँको सामान्य कुरा हो। यिनीहरू भनेको अम्बकहरू भनेको झन् सामान्य भइहाल्यो होइन। सबै कुराहरू पाइन्छ यहाँ, सबै कुराहरू हुन्छ। मकैहरू पाक्न पाक्न लाग्यो खेतमा, ल हेर्नुहोस् मकै फलेको। मौसम आज बेलुका पानी पर्ला जस्तो भइरहेछ, आकाश कालो कालो हुँदै रिसाउँदैछ। फेदापको नस्पति, नास्पति कि नस्पाती के भन्छ तपाईँहरू होइन। ल खाने बेला हुन हुन आँटेको छ। फेदापमा हरेक कुराहरू फलफुलहरू पाक्दैछन्। अब यो नस्पति खानको लागि न किन्नुपर्छ न माग्नुपर्छ। गाउँघरमा हाम्रो होइन पाकेको छ, खान मन लाग्यो, तपाईँलाई भोक लाग्यो, कति खान सक्नुहुन्छ खाने हो, टिपेर खाने हो, खाइ नसकेको बोटमै छोड्ने हो, त्यस्तो खालको सिस्टम छ। अब यही नस्पति टिपेर बजारमा पुर्याइयो भने ठ्याक्कै किनेर खानुपर्छ, त्यस्तो खालको छ। अनि आज चाहिँ म टारी भिजिट गर्न गइरहेको छु। कस्तो भएछ त अहिले टारी होइन, हाम्रो टारी गाउँ भनेर चाहिँ म अब टक्क देखाउँदैछु तपाईँहरूलाई। ल हेर्नुहोस् मकै पाकिसक्यो अब यता हरियो मकै खाने बेला हुन आँट्यो यहाँ टारी खेतमा। हाम्रो बलराम पुसाइँको घर हो यो। पुसाइँ के गर्नुहुँदैछ? कुखुराहरू घुमिरहेछन् आँगनमा। आँगनमा चाहिँ बिस्कुन सुकाइरहेको अवस्था छ। यस्तो छ टारीको अहिले स्थिति, हरियाली छ एकदमै रमाइलो। अलि परतिरदेखि हेरौँ टारीलाई।
क्लियर देखिन्छ। ल डाँडादेखि टारी, यो चाहिँ हाम्रो भीम अङ्कलहरूको घर टारी। यता तल भयो हाम्रो बाटा घर, कान्छा बाबाहरू सुभाष दाईहरूको घर होइन। यतापट्टिको तलको भयो हाम्रो विष्णु दाईको घर, रेखा भाउजूहरूको यो तलको। यस्तै छ है, रमाइलो छ टारी अहिले, एकदम हरियाली। हाम्रो यहाँ खाने पानीको ट्याङ्की बन्दै गरेको अवस्था रहेछ। हाम्रो खड्क बहादुर राई अङ्कलको घर मासतिर, शङ्कर न्युलेको काकाहरूको घर मासतिर, ठ्याक्कै गोठ छेउमा अहिलेको यहाँको अवस्था यस्तो छ। ट्याङ्की निर्माण तीव्र रूपमा चलिरहेको थियो, अहिले चाहिँ सम्पन्न भइसकेछ। अहिले लगभग ढलाइ गर्न बाँकी होला, अब फिनिसिङ हान्न बाँकी रहेछ। थाहा छैन यो कुन योजनाको पानीको ट्याङ्की हो, अहिले यस्तो अवस्थामा छ। अब आशा अलिअलि पलाउँदैछ। खानेपानीको मूलहरूमा एकदमै तीव्र रूपमा भ्रमण भइराखेको छ। माथि सम्दु केराबारीदेखि कोया खोलाको शिवदेखि पनि पानी आउने भन्ने हल्ला चलिरहेछ। हाम्रो वडा अध्यक्षज्यूहरूले त्यस्तो कुरा गर्नुहुँदै थियो। हाम्रो अङ्कलहरू गएर अस्ति त्यहाँको स्थानीयवासीहरूसँग कुरा गरेर अनि सहमति जुटाएर आएको भन्ने खालको कुरो थियो। अनि अहिले हाम्रो महिन थापाको एकदमै ठुलो राष्ट्रिय रङ्गशाला है, यो चाहिँ टारीमा अवस्थित छ। यहाँ चाहिँ एकदमै ठुलो भिडभाड हुन्छ अब एकछिन पछाडि। यस्तो अवस्थामा चाहिँ प्र्याक्टिस हुन्छ यहाँ, भाले गेमहरू हुन्छन्, खतरा तरिकाले खेल हुन्छ यहाँनिर चाहिँ। फुटबलको विकास राम्ररी हुँदैछ, तर राम्रो खालको ग्राउन्डहरू उपलब्ध छैनन्। हामीले धेरै पहिला एकचोटि कोसिस गरेका थियौँ, तर यताउता भएर त्यो सफल भएन ग्राउन्ड खन्ने कार्यक्रम। यस्तै भइरहेछ। आज चाहिँ म खरेतिरको भिडियो खिच्न, फोटो खिच्न लागिरहेछु।
यो रह्यो हाम्रो सल्लेरी वन, खर्केनी सामुदायिक वन यो भयो। यता हाम्रो घरतिरको जङ्गलहरू।
म चाहिँ ठ्याक्कै अहिले खरे जाने बाटोतिर छु। म ठ्याक्कै माथि के जति भन्छ यो खरे झर्ने याङ्ख खोला जाने बाटोतिर जाँदैछु। त्यहाँबाट टक्क म आज खरेतिरको दृश्य खिच्नेछु। यो चाहिँ विशेष गरी हाम्रो पावल दाईको अनुरोधमा, उहाँको रिक्वेस्टमा चाहिँ खरेतिरको हाम्रो गाउँतिरको पनि यसो भिडियोहरू लगाइदिनु पर्यो भाइ, के कस्तो रहेछ भनेर उहाँले रिक्वेस्ट गरिराख्नु भएको छ अस्तिदेखि नै, हिउँदोदेखि नै होइन। हिउँदोमा चाहिँ अलिकति अब भ्यूहरू त्यति राम्रो आउँदैन र, अनि अहिले अब हरियाली छ, अनि टाइम पनि अहिले मिल्यो, त्यही भएर आज चाहिँ म हाम्रो दाईको घरहरू सबै देखाउने कोसिस गर्नेछु। कतिसम्म सक्छु म, क्यामेराले कतिसम्म कैद गर्न सक्छ त्यतिसम्म चाहिँ म जुम गरी गरी देखाउने कोसिस गर्नेछु है त। ल
अब तपाईँको
मसँगै रहनुहोला। एक महिना पछाडि ठ्याक्कै यो खाने हुन्छ। यो चाहिँ भनेको फडिण भन्छ यहाँ, फडिन पनि भन्छन् होइन स्थानीय भाषामा। यो चाहिँ यसको फल पनि एकदमै मिठो हुन्छ। यो चाहिँ जमुना जस्तै एक प्रकारको जमुनाको दाई भनौँ न। जमुना चाहिँ अलिक सानो हुन्छ, अलिक टरो टरो गुलियो हुन्छ। यो चाहिँ गुलियो मात्रै हुन्छ। यसको चाहिँ स्वाद जमुनाको भन्दा अलिकति फरक, तर एउटै प्रजातिको यिनीहरू। जमुनाको दाई फडिम। एक महिना 1.5 महिना पछाडि मजाले पाक्छ अनि खाने हो। यो चाहिँ हाम्रो टिकाराज लामघाटे सरको घर यस्तो भएको छ अहिले, यस्तो छ अवस्था। उहाँले पनि मेरो भिडियोमा कमेन्ट गरिराख्नु भएको थियो, हाम्रो गाउँघरको भिडियोहरू हालिराख्नुहुन्छ, एकदम खुसी लाग्छ अनि गाउँघरमै पुगे जस्तो अनुभूति गराइदिनु भएको छ भनेर त्यस्तो खालको कमेन्ट गरिराख्नु भएको थियो। ल हेर्नुहोस् तपाईँको घर यस्तो अवस्थामा छ अहिले, अवशेष मात्रै बाँकी रहने अवस्थामा छ। घरको छानाहरू भत्किसकेको छ। यता यहाँनिर गोठ थियो, गाई गोठ, त्यसको चाहिँ खाँबोहरू मात्रै छ। यस्तो अवस्थामा छ। ल भिडियो नछुटाइ हेर्नु होला। लगभग लगभग मैले टारीको दृश्यहरू सकेसम्म तान्ने कोसिस गरेको छु। अब खहरेको पनि म तान्ने कोसिस गर्छु। यहाँनिर पहिला बाटो थियो यो बरपिपलको तेर्सो, अहिले चाहिँ अब गाडीको बाटो आएपछि त्यो बाटो चाहिँ विस्थापित भएको छ। अहिलेको नयाँ बाटो चाहिँ यता भएको छ होइन। यो चाहिँ गाडी कुद्ने बाटो हो। हामी चाहिँ म्याङलुङ जाँदा अथवा धरानतिर झर्नु पर्यो भने जलजले निस्किने बाटो यो चाहिँ ठ्याक्कै डाँडै हुँदै जलजले निस्किन्छौँ अनि म्याङलुङ तरेर ठ्याक्क अनि जान्छौँ ओह्रालो। ल यस्तो छ। अनि हाम्रो दीपक दाईहरूको घर यो रह्यो। हामी आरानघर भनेर पनि चिन्थ्यौँ। यो आँप बहुत फल्थ्यो, अहिले त्यति फलेको रहेनछ। हाम्रो अन्तरे काका हुनुहुन्छ होला अहिले यहाँ। यहाँ तलतिर छ यो होक्से भन्छौँ, कतिपयले भोगटे भन्छन्, त्यो साह्रै राम्रो फल्छ यहाँ। यो रह्यो हाम्रो रेखा भाउजूहरूको, विष्णु दाईहरूको घर। पारी देखिएको चाहिँ पाँचथर हो। ल सम्झनाको लागि भिडियो लिइराखौँ न, केही बिग्रिन्छ र होइन। यो चाहिँ हाम्रो महेन्द्र भाइहरूको घर, कान्छाको घर, मासतिर अङ्कलको। यस्तो छ। ल यो चाहिँ ठ्याक्कै पर पिपल डाँडा भन्छ यो टारीको, त्यहाँ पुग्न आँटेको छु मैले ठ्याक्कै। आमामामामा, ल टारी हेर्नुहोस् ल, मैन थापा। यो चाहिँ हाम्रो जग्गा हो, यो तलको। यो झन् कपुर थानहरू छन् नि, यहाँदेखि माथिको खाली जग्गा हाम्रो हो। अब यहाँ हाम्रो अङ्कलहरूसँग सल्लाह गरेर एउटा इन्टरनेसनल एयरपोर्ट बनाइदिउँ भन्ने विचार गर्दैछु। टारी पुछार, उता देखेको रातमाटे पुछार, यो तल झर्ने बाटो तम्मर झर्ने, यता हाम्रो बारसिङ डाँडा, प्रकाश भाइहरूको घर यहाँ मासतिर छ हैन। यो रह्यो थरी घर, हाम्रो सूर्य अङ्कलहरूको घर, निमेश अङ्कल उहाँहरूको घर भयो। यो भयो हाम्रो पुसाइँको घर, तलतिर रह्यो अलिकति छेकिँदो रहेछ अध्यक्षज्यूको घर हैन। अनि यता माथि रह्यो रातमाटे हाम्रो विपिन अङ्कलको घर है, यो सुनिता नानाहरूको घर यो भयो। उता परतिर हाम्रो सीता यमुहरूको, मासतिर यो क्लबको भवन, यो हाम्रो याम दाईहरूको, आशिष भाइहरूको घर, यो र सिरान घर हाम्रो आनन्द दाईहरूको। यता माथि आउँछ अब यो बारबुङपट्टि भयो। यता माथि सट्ट आयो बालमकर स्कुल हैन। ल हेरौँ बालमकर स्कुल टारीको घरको दृश्यहरू ल क्लियर आयो अब चाहिँ दामी खालको। ल टाढोबाट है यस्तो देखिन्छ। यो चाहिँ यता पिपल डाँडादेखि खिचेको भिडियो हो, एकदम दामी। हाम्रो माथि समीर भाइले हाम्रोतिरको पनि भिडियो बनाइदिनु पर्यो दाजु भन्ने खालको रिक्वेस्ट आएको थियो। यहाँदेखि म देखाउने कोसिस गर्नेछु समीर भाइहरूको घर। ल उहाँहरूको गाउँ चाहिँ यो पर्यो यतातिर है। यहाँदेखि उता टारगाउँ, यो रह्यो हाम्रो समीर भाइहरूको घर होइन। यहाँदेखि उतापट्टि चाहिँ टारगाउँ हो। त्यो दृश्य खिच्न चाहिँ अब अलि अर्को डाँडामा उतैपट्टि जानुपर्छ। यो माथि रह्यो सेपेनी, यता आएपछि सेपेनी हुन्छ। ल यस्तो छ महिनतापा अहिले समग्रमा फेदाप भनौँ न। तमोर नदी रह्यो यो, तमोर र खरुङ्गाको दोभान। माछाहरू पसिरहेछन् होला, देखिँदैन यहाँ। खरुङ्गा खोला पनि बढेको छ अहिले, तमोरमा बाढी आइरहेछ। पारी पाँचथर भइहाल्यो। यस्तो छ ल। ल हेर्नुहोस्, हामीले भिडियोहरूमा होइन स्टोरीहरूमा राख्छन् नि यस्तो चिजहरू। सट्ट दुईजना केटा र केटी बसेको पिक्चरहरू एडिट गरेर टक्क राख्छन् नि, हो त्यो खालको भ्यू हो यो चाहिँ। हेर्नुहोस् मजाले। अब यहाँदेखि तल के आउँछ त भन्दाखेरि ठ्याक्क आउँछ हाम्रो पावल दाईहरूको घरको, उहाँहरूको गाउँ खरे। ल हेर्नुहोस्, यी हाम्रो सिर्जना भान्जीहरूको घर त अहिले त नि खै त नि रित्तो छ त। उता पर गोठ कि के हो त्यो, सिर्जना भान्जीहरूको घर रित्तो छ। यो रह्यो खरे होइन, हाम्रो रमेश भाइहरूको घर है यिनीहरू चाहिँ। यो काकाको घर, यो रमेश भाइको घर। बच्चा हिँड्दैछ, रमेशको छोरा हो कि होइन। पारी देखेको चाहिँ हाम्रो म्याङलुङ रह्यो। यो चाहिँ म्याङलुङ बजार होइन, म्याङलुङ बजार रह्यो। सट्ट आयो अब हाम्रो पावल दाईहरूको मूल घर यो रह्यो तल होइन। यता रह्यो हाम्रो सुभाष अम्बुलेको घर, सुभाषजीको घर। अलिक देखिँदैन रहेछ, रुखहरूले छेलिँदो रहेछ होइन। याङ्ख चाहिँ अलिअलि देखिँदो रहेछ है। ल हाम्रो पावल दाईको आज इच्छा पनि पुरा गरिदिउँ। उहाँको घर कुखुरा घुम्दैछ दाजु घरमा, पापाहरू हुनुहुन्न। यता पछाडि हाम्रो छोरी होला साइलाको हैन। यो चाहिँ पावल दाईको घर, यतातिर साइला पापाको घर, निलो चाहिँ यस्तो छ। ल हेर्नुहोस् है मजाले निहालेर, अनि हेरेर चाहिँ भिडियो सेयर पनि गरिदिनु होला सबैले। याङख्वा चाहिँ रह्यो हाम्रो मनरथ काकाहरूको घर, हाम्रो सायद राजिन भाइहरू बस्नुहुन्छ होला यहाँ, राजिन भाइहरू। यता तल रह्यो हाम्रो पवित्र फुपूहरूको घर। यहाँदेखि तल चाहिँ देखिँदैन रहेछ, यहाँदेखि तल चाहिँ अझै रमाइलो छ। यो चाहिँ हाम्रो कल्पना फुपूहरूको घर जस्तो लाग्छ मलाई जहाँसम्म हो, कल्पना फुपूहरूको घर हो। अनि यहाँदेखि अलिकति तलतिर यतापट्टि चाहिँ साह्रै रमाइलो छ, हाम्रो भीम अङ्कलको ससुराली। ल यस्तो छ है। ल मैन्तापाको लगभग सबै मैले देखाएँ, अब बाँकी भनेको मुडे गाउँ देखाउन बाँकी छ। अब त्यो कुनै दिन देखाउँला, मैले देखाइराखेको पनि छु। सर अब एकचोटि हेरौँ खरेबाट, यो खरे भयो, याङख्वा तल देखिँदै गरेको, अनि यता भयो अम्बके बारी, यो रह्यो तम्मर र खोरुङ्गाको दोभान हैन, तम्मर र खोरुङ्गाको दोभान रह्यो। अनि यता रह्यो टारी र रातमाटे भ्यू, बाजीगर छोपेको छ त्यो डाँडाले। ल हेर्नुहोस्, हामीले भिडियोहरूमा होइन स्टोरीहरूमा राख्छन् नि यस्तो चिजहरू, सट्ट दुईजना केटा र केटी बसेको पिक्चरहरू एडिट गरेर टक्क राख्छन् नि, हो त्यो खालको भ्यू हो यो चाहिँ। हेर्नुहोस् मजाले। हाम्रो टिकाराज विश्वकर्मा सरको लागि यो भिडियो चाहिँ विशेष गरी है, उहाँको घर अघि पनि मैले खिचेको छु, माथितिरदेखि खिच्दाखेरि त्यति राम्रो आएन, अब अहिले चाहिँ यतादेखि सर्लक्कै देखाउँदा यस्तो भएको छ। तपाईँको घरको अवशेष मात्रै छ, यसलाई भर्सक यो भनेको तपाईँहरूको इतिहास हो, यसलाई चाहिँ तपाईँहरूले सकेसम्म जगेर्ना गरेदेखि राम्रो हुन्छ भन्ने सल्लाह दिन्छु म तपाईँहरूलाई। यसलाई चाहिँ टिनको छानो लगाएर राखिदिनु भयो भने कमसेकम घर चाहिँ रहन्छ। एउटा यो इतिहास हो, आफ्नो घर जग्गाहरू भनेको यो भइराख्यो भने कुनै दिन सट्ट आउँदाखेरि मेरो घर यो हो है भन्ने खालको एउटा चिनो रहन्छ होइन। अब यो अवशेष लगभग लगभग यो बर्खाभरिमा पानीको चुटाइले लडाउन पनि सक्छ, त्यही भएर भर्सक चाँडोभन्दा चाँडो आएर तपाईँहरूले यसलाई मर्मत सम्भार गर्नुहोस्, मेरो तपाईँहरूलाई सुझाव। अनि राम्रो छ, अब पहिला जङ्गलभित्र थियो भन्ने खालको हुन्थ्यो, अब अहिले घरकै मासतिर ठ्याक्कै गाडीको बाटो आएको छ, सेवा सुविधाहरू घर घरमै आएको छन् अहिले होइन। पहाड भनेर नराम्रो भन्नु हुँदैन, अहिले पहाडै राम्रो भइरहेछ तलभन्दा, गर्मी पनि हुँदैन, एकदम आनन्द हुन्छ पहाडमा। सबै कुराहरू छन् अहिले, अब इन्टरनेटदेखि लिएर बाटो, पानी, बिजुली बत्तीहरू एभ्रिथिङ आइराखेको छन्। तर बिजुली बत्तीको कुरा आउँदा झट्ट मैले सम्झेँ होइन, यो हाम्रो एकदमै प्रसिद्ध महान व्यक्ति कुलमान घिसिङलाई हटाएदेखि, भेनाको साला आएदेखि चाहिँ बिजुली बत्तीले एकदमै नराम्रो खालको चटक देखाइरहेछ। अनि एकछिन आउने एकछिन जाने होइन, वाइफाई राख्नु लाए, वाइफाई राख्यो, राखेको भोलिपल्टदेखि लाइनै आउनु छोड्यो। कुलमान घिसिङलाई हटाए, त्यस पछाडि त अनि इन्टरनेटहरू घरमा छन्, सबै सेवा सुविधाहरू छन् हैन, टिभीहरू, इन्टरनेट एभ्रिथिङ छ, तर जुन त्यो चलाउने माध्यमै नभएपछि, विद्युतै नभएपछि त त्यसको कुनै अर्थै रहेन हैन। बर्खाभरिमा पैसा तिरेर मर्ने गरी इन्टरनेटको अनि चलाउन चाहिँ पाइँदैन, बिजुलीको पैसा तिरो महिना महिनामा चलाउन चाहिँ पाइँदैन, के मतलब भयो त त्यो? यसरी सकिराखेका छन् देशलाई धमिराहरूले। अब 84 आउँदैछ, खसीको मासु र भात, 1 लिटर पेट्रोल हैन, थोत्रे बाइक, कुखुराको मासु, एउटा बियर, एक बोतल रक्सी, एक बटुका जाँड, दुईटा तङ्वा, भैँसीको सुकुटी हैन, सुँगुरको चाहिने के जति भन्छ सेला, के के जति भन्छ, त्यस्तो कुरामा नभुल्यौँ। यसचोटि चाहिँ आउने चुनावमा चाहिँ एकदम छातीमा हात राखेर सबैजनाले राम्रो व्यक्ति, सक्षम व्यक्ति, देशको विकास गर्ने व्यक्तिलाई चुनावमा भोट दिएर चाहिँ जिताउनुपर्छ। यति भन्दै मैले भिडियो यहीँ अन्त गरेँ। परदेखि आउँदा आउँदै घर छेउमा आइपुगेँ म। ल यही है, ठ्याक्कै लु घर मासतिर आएको छ तपाईँको बाटो, गाडीको बाटो एकदम राम्रो सुविधा छ। अब बेलुका बेलुका हुन लाग्यो, झ्याउकिरीहरू बास्न थाले, यस्तै छ। मुडे गाउँ, यो चाहिँ भयो मुडे। हेर्नुहोस् है, यो थापा गाउँ भइहाल्यो। यहाँ माथि टार गाउँ, राजाको घर। ल मैनतापा सर्लक्क जस्ताको तस्तै थापा गाउँ, हाम्रो समीर भाइहरूको घर। आजलाई यति नै। भिडियो लाइक सेयर गरिदिनु होला। अझै रमाइलो रमाइलो भिडियोहरू, रमाइला भिडियोहरू लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि बिदा हुन चाहन्छु। धन्यवाद।